यो भिडियो चाहिँ अलि र हुनेवाला छ भन्नाले त्यस्तो कुनै एडिट कट सर्ट नहोला जस्तो लागिरहेको छ, किनकि अब यहाँ त्यस्तरी हेरेर रोकेर भन्नुपर्ने केही अवस्था छैन। गेममा त एटलिस्ट एनालाइज अनि त्यसपछि स्टार्टहरू के के छ त्यो बारेमा कुरा गर्नेवाला थियौँ। बट वर्ल्ड कप ड्र छ, वर्ल्ड कप 2026 जुलाईबाट सुरु हुने वर्ल्ड कपको लागि जुन हाइप अहिलेबाट क्रिएट भइरहेको छ, यतिको हाइप वर्ल्डमा अरू कुनै स्पोर्टमा छ भने त्यो मलाई देखाउँदा हुन्छ। बट वर्ल्ड कप फुटबलको लागि जुन खालको माहौल पछिल्लो समय तातिरहेको छ अनि ठुल्ठुलो टिमहरू बाहिरै रहन्छन् कि होइन, डेनमार्क जस्तो टिम, इटाली जस्तो टिमहरू चाहिँ वर्ल्ड कप खेल्न नपाउने हो कि भन्ने जुन डर लागिरहेको छ, त्योबाट बाहिर आउँदै चाहिँ अब हामी कुरा गरौँ ड्रको। हिजो जुन वासिङटन डिसीमा ड्र भयो, डोनाल्ड ट्रम्पदेखि अनि मेक्सिको अनि त्यसपछि क्यानाडाको प्रेसिडेन्टसम्म आएको थिए। त्यहाँ एकदम माहौल 10:45 मा सुरु हुने भनेको थियो, पछि जान्छ जान्छ 12 समथिङ भइसक्छ, त त्यति बेलासम्म पनि सुरु हुँदैन, एकदम औडा जस्तो भएको थियो दिमाग। बट अब वेट हो, वेट नै सबै कुरा भन्छु म। वेट गर्न सक्यो भने you own everything in your life अनि you get everything in your life भन्ने कुरा चाहिँ मैले सुने हो। मैले फेसबुकमा धेरै क्वेसनहरू सुने जसमा चाहिँ 48 टिमबाट चाहिँ कसरी 16मा आउँछ त भन्ने कुरा लागिरहेको होला। अघिल्लो त 32वटा टिम थियो अनि 32बाट टिमबाट चाहिँ अब घट्दै 16 हुँदै 8 हुँदै 4 हुँदै 2 हुँदै 1 हुँदै फाइनलसम्म यसरी भइरहेको हुन्थ्यो। बट अब चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ 48बाट चाहिँ सबैभन्दा पहिला टप 2 टिम, हरेक ग्रुपको टप टिम 2 टिम अर्थात् 12 ग्रुपको टप 2 टिम आउँछन् र टप 24मा आउँछन्। बाँकी रहेको टिम चाहिँ हाम्रो कहाँबाट आउँछन् भन्दाखेरि चाहिँ जुन थर्ड ऱ्याङ्किङ थर्ड प्लेसमा फिनिस गरेको टिमहरूको जसको चाहिँ अलि धेरै पोइन्ट छ त्यो बाँकी टिम चाहिँ त्यहाँ आउनेवाला छन् भन्ने कुरा छ। अब हेरौँ कस्तो हुनेवाला छ। अनि ग्रुप ए को कुरा भइसकेको छ। अनि ग्रुप बी को कुरा गर्ने हो भने चाहिँ ग्रुप बीमा चाहिँ हामीले देख्नेवाला छौँ क्यानाडा अनि युरोपियन प्लेअफको ए टिम जसमा छ इटली, अनि त्यसपछि आयरल्यान्ड छ, अनि त्यसपछि नर्दर्न आयरल्यान्ड है, अनि त्यसपछि वेल्स र बोस्निया हर्जेगोभिना मध्ये एउटा टिम आउनेवाला छ भने, अनि स्विजरल्यान्ड छ, कतार छ। यो टिमबाट चाहिँ यो गेमबाट चाहिँ स्विजरल्यान्ड अलिक बेटर टिम जस्तो लाग्छ मलाई। क्यानाडाको पछिल्लो समयको पर्फर्मेन्स हेर्ने भने they are good, त्यो मोमेन्टको लागि राम्रो नै छन्। बट if Italy अनि त्यसपछि वेल्स या बोस्निया हर्जेगोभिना मध्ये एउटा टिम आयो भने जुन बोस्निया हर्जेगोभिनाले केही मात्राले मात्र वर्ल्ड कप खेल्नबाट चुक्यो, बट यो त्यो पनि त्यस्तो गाह्रो चाहिँ ग्रुप होइन, त्यही पनि रमाइलो चाहिँ ग्रुप हुनेवाला छ। ग्रुप सी कुरा गर्ने हो भने अलिकता गाह्रो ग्रुप चाहिँ यहाँ छ, हाइटीलाई एकदम गाह्रो हुनेवाला छ, ब्राजिल, मोरक्को अनि त्यसपछि स्कटल्यान्ड छ। ब्राजिल त यो ग्रुपबाट अभियसली माथि आउने टिममध्ये एउटा हो भने मोरक्को गेम हेर्ने हो भने ऊ पनि आउन सक्छ। स्कटल्यान्ड युरोपियन टिम भएर भन्नु मिल्दैन, बट स्कटल्यान्डको पर्फर्मेन्स हेर्ने हो भने उनीहरू राम्रो नै छन्, एकदम राम्रो टिममध्ये एउटा हो। ग्रुप सी अलिकता अलि हेर्न लायकको ग्रुप चाहिँ हुनेवाला छ। त्यस्तै ग्रुप डीको कुरा गर्ने हो भने अमेरिका ग्रुप डीमा छ। अमेरिका ग्रुप डीमा भइसकेपछि पेरुगे छ जुन साउथ अमेरिकन टिम हो, अनि त्यसपछि त्यस्तै अस्ट्रेलिया छ। अर्को टिम युरोपियन प्लेअफको सी टिम आउनेवाला छ जसमा छन् टर्की, रोमानिया अनि कोसोभो अनि त्यसपछि स्लोभाकिया छ। यो ग्रुप चाहिँ त्यस्तो मलाई चाहिँ इन्ट्रेस्टेड छैन पर्सनली भन्दाखेरि, अलि युएसए छ भनेर त्यस्तो ग्रुप डीको लागि त्यस्तो इन्ट्रेस्टेड चाहिँ छैन। अनि ग्रुप ईको कुरा गर्ने हो भने जर्मनी अभियसली स्ट्यान्ड आउट भएर बाहिर आउने टिम हो, क्युरेको अनि त्यसपछि आइभरी कोस्टा अनि त्यसपछि इक्वेडर छ। इक्वेडर र जर्मनीले यो ग्रुप चाहिँ टपेर माथि नै आउँछन् होला जस्तो लाग्छ। ग्रुप एफको कुरा गर्ने हो भने नेदरल्यान्ड छ, जापान छ। युरोपियन प्लेअफको बी टिम अब को हुनेवाला छ त? युरोपियन प्लेअफको बी टिममा हुनेवाला छ युक्रेन, स्विडेन, पोल्यान्ड अनि अल्बानिया। यस्तो यस्तो टिमलाई मिस गर्नेवाला छ, हामीले स्विडेनलाई मिस गर्नेवाला छौँ, अब पोल्यान्डलाई मिस गर्छौँ कि अल्बानियालाई मिस गर्छौँ कि युक्रेनलाई मिस गर्छौँ कि भन्ने छ। अब यो ग्रुपबाट चाहिँ अलिकता राम्रो टिम भनेको जापान एकदम प्यासनेट टिम छ। नेदरल्यान्डको कुरा गर्ने हो भने नेदरल्यान्ड अघिल्लोचोटि जुन उनीहरूले 2014 पछि 2018को जुन वर्ल्ड कप मिस गरे, वर्ल्ड कप मिस गरेपछि 2022मा रिटर्न भएको नेदरल्यान्डको गेम एकदमै रमाइलो भएको थियो। अनि त्यसपछि जापानको गेम पनि त्यस्तै छ। ट्युनिसियालाई हामीले अन्डर एस्टिमेट गर्न मिल्दैन। अनि यी पोल्यान्ड अनि स्विडेन अनि युक्रेन मध्ये कुनै पनि टिम आयो भने एकदम रमाइलो हुनेवाला छ। त्यस्तै ग्रुप जीको कुरा गर्ने हो भने बेल्जियम, मेरो विचारमा बेल्जियम र अब अफ्रिकन कन्ट्रीहरूमा इजिप्ट पनि राम्रो नै छ, बेल्जियम युरोपियनबाट राम्रो नै छ, इरान पनि ठिकै ठिकै भन्छु। अनि न्युजिल्यान्ड चाहिँ अब फर्स्ट एभर वर्ल्ड कप उनीहरूको। अब हेरौँ के के हुनेवाला छ। यताबाट त मेरो बेल्जियम र इरान अगाडि आउने टिम जस्तो लाग्छ। अनि त्यसपछि ग्रुप एचको कुरा गर्ने हो भने स्पेन इजिली माथि आउने टिम जस्तो लाग्छ, बट साउदी अरबको आफ्नै राफ छ, साउदी अरबको आफ्नै गेम छ, त्यसैले हामी चाहिँ अहिले केही भन्न मिल्दैन है। स्पेन एउटा मेरो लागि, अनि त्यसपछि चाहिँ उरुग्वेको पनि टिम यतै नै छ, अराउहो र अनि जुन हाम्रो टिम छ भलबाडे छ उनीहरूको टिम उरुग्वे, अनि त्यसपछि स्पेन अनि केप भ्याडी र साउदी अरब चाहिँ यसमा छन् भने केप भेर्डीलाई चाहिँ म सरी भन्छु अहिलेको लागि। अनि त्यसपछि ग्रुप आईको कुरा गर्ने भने अलि ग्रुप अफ डेथ यो जस्तो चाहिँ यो लागिरहेको छ, किनकि फ्रान्स त भइहाल्यो एम्बाप्पेको टिम, त्यस्तैमा जोडिएको छ नर्वे, नर्वेसँगै चाहिँ अर्को छ सेनेगल, साडियो मानेको टिम छ। यो तिनवटा टिमले नै डिसाइड गर्नेवाला त छन् अर्को स्टेजमा को जाने भन्ने खालको। तर बोलिभिया, इरान, सुरिनेम जस्तो टिम पनि छ, त्यसैले अलिकता गाह्रो ग्रुप यो पनि छ। बट अब मलाई लाग्छ जुन फर्म नर्वेले पछिल्लो समय लिइरहेको छ, नर्वे र फ्रान्स चाहिँ इजिली अर्को राउन्डमा जाने टिम जस्तो लाग्छ भने सेनेगललाई अहिलेको लागि पछाडि नै राखौँ, बट त्यो उसको आधारमा चाहिँ अगाडि आउँछ कि भन्ने चाहिँ लागिरहेको। ग्रुप जेको कुरा गर्ने भने अर्जेन्टिना, अल्जेरिया, अस्ट्रिया, जोर्डन छ। मेरो विचारमा लाग्छ अर्जेन्टिना अर्को चरणमा आउन सक्ने टिम हो, किनकि जुन अब राह पछिल्लो समयले केही फ्यु म्याच मात्र हारेको छ। सो हामीले यति पनि भन्न सकिँदैन कि के हुनेवाला त वर्ल्ड कप हो, सबै टिमले ज्यान जी दिएर खेलिरहेको हुन्छन्। वर्ल्ड कप इम्पोर्टेन्ट किन छ भन्दाखेरि the reason behind the world कपको त्यो trophy, the reason behind त्यो passion, the reason behind फ्यानको आँखामा आँसु, the reason behind this jersey, this logo, everything decide गर्नेवाला छन्। फ्यानहरूले मात्र होइन, एभ्रिथिङ डिसाइड गर्नेवाला छ टिमले अनि टिमको पर्फर्मेन्सले। तिनवटा ए नाम भएको टिम चाहिँ यहाँबाट खेलिरहेको छन् भने जोर्डनले अब आफ्नो एपिरेन्स जुन वर्ल्ड कपमा गर्न गइरहेको छ। अनि त्यस्तै अस्ट्रियाको पनि एकदम राम्रो टिम हो, अल्जेरिया पनि एकदम पर्फर्मेन्स राम्रो गर्ने सबै टिम यहाँ त आएको हुने, सो कसैलाई अन्डरस्टिमेट गर्न मिल्दैन। मेरो विचारमा म जानुवाला छु अस्ट्रिया र अर्जेन्टिनालाई अगाडि लिन। त्यसपछि ग्रुप के छ, यहाँ चाहिँ पोर्चुगल छ हाम्रो। पोर्चुगलसँगै चाहिँ हामीले उज्बेकिस्तानलाई देख्न पाउनेछौँ, जसले चाहिँ आफ्नो फर्स्ट वर्ल्ड कप एपिरेन्स गर्न थालेको छ। कोलम्बिया, अनि यो ग्रुपबाट चाहिँ जमाइका, न्यू क्यालेडोनिया अनि त्यसपछि आरडी कङ्गोमध्ये एउटा टिम आउनेवाला छ भने पोर्चुगल र कोलम्बिया चाहिँ इजिली अर्को राउन्डमा जान सक्ने टिम जस्तो लागिरहेको छ मलाई। अनि ग्रुप एलको कुरा गर्ने हो भने इङ्ल्यान्ड छ, क्रोएसिया छ, घाना छ, पानामा छ। अलिकता ग्रुप अफ डेथ जस्तो यो र ब्राजिलको ग्रुप लागिरहेको छ भने अलि यो फ्रान्सको ग्रुप छ नि, यो पनि लागिरहेको छ। म्याच हुने भनेको चाहिँ मेक्सिको तिनवटा सिटी, अनि त्यसपछि क्यानाडाको दुईवटा, अनि त्यसपछि युएसको 9, 11, 11 सिटीमा चाहिँ म्याच हुनेवाला छन्। अब सेकेन्ड राउन्डमा जानको लागि टिमले कतिको सङ्घर्ष गर्नुपर्नेछ, कुन कुन टिम चाहिँ अर्को राउन्डमा भेट हुन सक्छ जस्तो लाग्छ होइन। अब कुरा गरौँ ग्रुप एलबाटै कुरा गर्ने हो भने इफ पोर्चुगलले यताबाट म्याच विन गरेर अर्थात् सबै म्याच विन गरेर ग्रुप टेबल टप गर्यो भने उनीहरूको म्याच हेर्ने हो भने क्रोएसिया र इङ्ल्यान्ड मध्ये एउटा टिमसम्म पर्न सक्छ इफ यिनीहरू दुईले तलमाथि भन्नाले 1 र 2 मा फिनिस गर्यो भने। अनि त्यसपछि अर्को कुरा गर्ने भने अल्जेरिया अनि त्यसपछि अर्जेन्टिना एउटै ग्रुपमा छन्। अनि मैले भनेको छु यताबाट अर्जेन्टिना र अस्ट्रिया चाहिँ अर्को राउन्डमा आउनेवाला छ होइन। अनि अर्जेन्टिना र अस्ट्रिया चाहिँ अर्को राउन्डमा आउनेवाला छ। इफ अर्जेन्टिनाले यो ग्रुप टप गर्यो भने, माथिबाट फ्रान्सले ग्रुप टप गर्यो भने अथवा नर्वे सेकेन्डमा फिनिस गर्यो भने हामीले यहाँ पनि एउटा रमाइलो गेम देख्न पाउनेवाला छौँ। यसको मतलब अब आफ्नो गेम म्याच कन्टिन्युसली विन गरेपछि मात्र क्वार्टर फाइनल समथिङमा चाहिँ हामीले अर्जेन्टिना र पोर्चुगललाई देख्न पाउनेवाला छौँ। स्पेनले यताबाट फिनिस एच ग्रुप चाहिँ फिनिस गर्यो भने होइन, टपमा फिनिस गर्यो भने, मानौँ उरुग्वेले सेकेन्डमा फिनिस गर्यो भने, बेल्जियमले माथिबाट टपमा फिनिस गर्यो, इरानले सेकेन्डमा फिनिस गर्यो भने हामीले बेल्जियम र उरुग्वेको म्याच देख्न पाउनेवाला छौँ, अलि राम्रो खालको म्याच। अनि स्पेन र इरानको म्याच पनि देख्न पाउनेवाला छौँ। त्यस्तै कुरा गर्ने भने नेदरल्यान्ड र जापानको म्याच छ। नेदरल्यान्ड र जापान चाहिँ यहाँ ग्रुप 1 र 2 अर्थात् एफ ग्रुपको चाहिँ फर्स्ट र सेकेन्डमा फिनिस गर्यो भने मेरो विचारमा नेदरल्यान्डले पहिलो नम्बरमा फिनिस गर्छ भने सेकेन्डमा जापानले गर्छ होला। त्यस्तै देख्न पाउने बेला चाहिँ हामीले जापान र जर्मनीको म्याच अझ देख्न पाउनेवाला छ। इफ जर्मनीले यी ग्रुप चाहिँ टप्यो भने अनि इक्वेडरको गेम हुनेवाला छ नेदरल्यान्डसम्म। अनि त्यस्तै अर्को कुरा गर्ने भने युएस र ब्राजिलको म्याच चाहिँ अब यो ग्रुपमा त्यस्तो एकदम राम्रो टिम कुनै आएको छैन होइन। अब युएस र हामीले मोरक्को पनि देख्न सक्छौँ कि अनि युएस र ब्राजिलको पनि देख्न सक्छौँ कि यहाँ चाहिँ भन्न सक्दैन, किनकि यो ग्रुपबाट चाहिँ अलिक डाउट नै छ कुन टिम चाहिँ माथि आउँछ होला भनेर। ब्राजिल त भइहाल्यो। अनि त्यसपछि यस्तै कुरा गर्ने भने क्यानाडा अनि त्यसपछि कतार, स्विजरल्यान्ड मध्ये एउटा टिमले चाहिँ मेक्सिकोसम्म खेल्न पाउनेवाला छ। अब अलिकता नर्वे र म फ्रान्सको कुरा गरौँ, नर्वेको कुरा गरौँ होइन। पछिल्लो समय एकदम राम्रो टिममध्ये एउटा हो नर्वे होइन। गेम उसले खेल्दा पनि खेल्दैन कि भन्नाले अर्थात् त्यो प्ले गरिरहेको थिएन जुन हल्यान्ड छ उसको टिममा एभ्री प्लेयरहरू जुन पछिल्लो समय युरोपियन टप टप क्लबमा खेलिरहेको प्लेयरहरू छन् होइन। अब कुरा गर्ने हो भने ओस्कार बब भइहाल्यो, ऊ चाहिँ 22 इयर्सको छ, एकदम राम्रो प्लेयर जसले चाहिँ खेल्न सक्छ वर्ल्ड कपमा मजाले। इर्लिङ हल्यान्ड भयो, अनि त्यसपछि आरबी लेपेजका केही प्लेयर छन्, एरन सोर्लोथ भयो एथलेटिको म्याड्रिडबाट, अनि फुलाम जस्तो टिममा पनि अरू प्लेयर छन्, जेरोना टोरिनो जस्तो टिममा होइन।
एकदम पछिल्लो समय जुन हामीले नर्वेबाट एक्सपेक्ट गरेको गेम चाहिँ यो वर्ल्ड कपमा जुन उनीहरूले इटलीको ग्रुपबाट चाहिँ क्वालिफाई भएर अगाडि, जुन ग्रुपमा यस्तो यस्तो टिमहरू थिए जहाँ इटली बाहिर आएर नर्वे चाहिँ त्यहीँ बस्छ कि भन्ने लागिरहेको हुन्थ्यो, बट अहिले चाहिँ अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ नर्वे स्ट्यान्ड आउट भएर अगाडि आइसकेको छ भने उनीहरूले कसैलाई 11-1, 5-0 अनि त्यसपछि लास्ट उनीहरूको हाम्रो यो के अरे फ्रेन्डली समथिङ कुनमा चाहिँ न्युजिल्यान्डलाई 1-1 को ड्र भएको थियो, त्यसपछि 4-1 4-1 यसरी विन गरिरहेको छ। नर्वे एकदम बवाल छ। पहिलो म्याच चाहिँ अब उनीहरूको हुनेवाला छ फिफा प्लेअफ टुर्नामेन्ट बीबाट आएको टिमसँग नर्वेले खेल्नेवाला छ भने सेकेन्ड म्याच सेनेगल अनि त्यसपछि फ्रान्ससँग खेल्नेवाला छ। फ्रान्सको स्क्वाड पनि राम्रै छ, सेनेगलको स्क्वाड पनि राम्रै छ, बट सेनेगल यो सिजन अलिकता अलिक गाह्रो पर्छ कि सेनेगललाई जस्तो लागिरहेको छ। सेनेगलको टिममा केही इन्जुरी प्लेयरहरू छन् जसले चाहिँ उनीहरूलाई अगाडि बढ्नबाट रोक्न सक्छ। ब्राजिलसम्म 2-0 को लस मात्र होइन, उनीहरूले एकदम राम्रो पर्फर्मेन्स पनि गरिरहेको छन्। ओके, सबै कुरा हेर्ने हो भने सेनेगल गुड छ यो ग्रुपबाट। सबै अब यति नै कुरा गरौँ म अहिलेको लागि। अब आउने दिनहरूमा फुटबल वर्ल्ड कपको बारेमा कुरा त गर्नेछु, लाइभ पनि आउनेछु। हिजोको लाइभ एकदम रमाइलो भयो। Thank you to the watcher, thank you to the viewer जसले म्याच हेर्नुभयो, जसले चाहिँ कमेन्ट आएर गर्नुभयो। Thank you everyone for watching my video. अनि फुटबलको लागि चाहिँ रेडी भएर बस्नु, आउने दिनहरूमा अझ बेटर कन्टेन्टहरू ल्याएर आउनेवालो छु। Thank you everyone for watching my video. Thank you so much. Bye.